तपाईहरूलाई कहिले यस्तो लाग्छ अतीतले तपाईलाई बाँधेर राखेको छ जस्तो? जुन गल्ती विगतमा भयो, जुन असफलता आयो, त्यसैको सम्झनाले अहिले पनि तपाईहरूलाई पछाडि तानेको छ। तर एकछिन सम्झनुहोस् त, अतीतमा अड्किनु भनेको भविष्यको ढोका आफैले बन्द गर्नु हो, होइन र? जीवन भनेको अघि बढ्ने यात्रा पो हो त, पछाडि फर्केर हेर्ने बहानाको होइन। गल्ती सबैबाट हुन्छ, तर त्यो गल्तीबाट उठ्ने हिम्मत भने थोरैसँग मात्र हुन्छ। हामी सबै कहिले न कहिले ढल्छौँ, तर उठ्ने निर्णय भने हाम्रो आफ्नै हातमा हुन्छ। जस्तै म एउटा सानो उदाहरण दिन चाहन्छु। जस्तो एउटा चराले उड्न खोज्यो, तर उसको खुट्टा पुरानो डोरीमा बाँधिएको थियो। उसले सोच्यो म उड्न सक्दिन, तर जब हेर्यो त्यो डोरी त पहिले नै टुटिसकेको रहेछ। उसले साहस जुटायो, पंख फैलायो र आकाशमा उड्यो। भन्नुको अर्थ के हो भने साथीहरू, हाम्रो अतीतको डोरी पनि त्यस्तै हो, टुटिसकेको छ, तर हामी अझै बाँधिएको ठान्छौँ। अब त्यो सोच तोड्ने समय आएको छ। अब त्यो सोच तोड्ने कसले हो त? को होला त्यो सोच तोड्ने? एकछिन सोच्नुहोस् त, को होला त्यो? त्यो डर, त्यो पछतावा आजै छोडिदिनुहोस्। गल्तीलाई पाठ बनाउनुहोस् र आत्मविश्वासका साथ भविष्यतिर कदम चाल्नुहोस्, किनकि तपाईँको भविष्य तपाईँलाई नै प्रतीक्षा गरिरहेको छ। कृपया भिडियो स्किप नगरी हेरिदिनुहोला, किनकि सानो सोचले पनि ठूला परिवर्तन ल्याउन सक्छ। स्वागत छ तपाईँहरू सबैलाई मेरो युट्युब च्यानल the review सेल्फमा। सधैँ आज पनि म आइसकेको छु तपाईँहरूका सामु will प्याकरको पुस्तक हु बेटर द्यान you को एपिसोड 7 लिएर। र आज हामी कुरा गर्दैछौँ एउटा निकै महत्त्वपूर्ण विषयमा, your future is waiting. अतीतमा अड्किनु होइन, आगामी यात्रा सुरु गर्नु। साथीहरू, धेरै जसो मानिस अतीतको गल्ती, असफलता र पछतावामा अल्झिएर बस्छन्, तर सत्य के हो भने भविष्य तपाईँको प्रतीक्षामा छ। बस तपाईँले एक कदम अघि बढ्ने निर्णय गर्न बाँकी छ। साथीहरू, जीवनमा गल्ती त सबैबाट कहिलेकाहीँ हुन्छ नै हुन्छ। कोही पढाइमा असफल भयो होला, कोही सम्बन्धमा असफल भयो होला, कोही आफ्ना सपना पूरा गर्न नसकेर निराश भयौँ होला। तर सधैँ सम्झनुहोस्, असफलता अन्त्य होइन, यो त नयाँ सुरुवातको संकेत हो। यदि तपाईँ अतीतका कुरामा अड्किनुहुन्छ, त्यो बेला मैले यस्तो नगरेको भए, सायद यस्तो गरेको भए, यदि म सफल भएको भए, यदि मैले यस्तो गरेको भए हुने थियो, भएको भए, यस्तो सोच्दै बस्नु भनेको आजको शक्ति गुमाउनु हो। अतीतले तपाईलाई रोक्दैन, रोक्ने तपाईको सोचले हो। त्यसैले अब पछाडिको कुरा होइन, आज के गर्न सकिन्छ त्यसमा ध्यान दिनुहोस्, किनकि भविष्य तपाईको प्रतीक्षामा छ। मित्रहरू, याद गर्नुहोस्, अतीतलाई परिवर्तन गर्न सकिँदैन, तर भविष्यलाई निर्माण गर्न सकिन्छ। त्यो तपाईकै हातमा छ। वास्तविक विजेता त्यो हो जसले अतीतबाट सिक्छ तर त्यसैमा डुब्दैन। विजेता गल्तीहरूबाट डराउँदैनन्, बरु त्यही गल्तीलाई पाठ बनाउँछन् र नयाँ यात्रा सुरु गर्छन्। बस एकपटक आफ्नो जीवनको नयाँ पाना खोल्नुहोस् र आफैलाई भन्नुहोस्, अब म अतीतको होइन भविष्यको मान्छे हुँ, किनकि तपाईको भविष्य तपाईको हातैमा छ र त्यो तपाईको प्रतीक्षा पर्खिरहेको हुन्छ। एउटा किसानको सानो उदाहरण दिन चाहन्छु। जस्तै एक किसानले बिउ रोप्दा पुरानो बाली सोच्दैन, उहाँलाई थाहा हुन्छ पुरानो माटोमा पनि नयाँ बिउ उम्रिन्छ। त्यसरी नै तपाईको अतीत जे भए पनि, जस्तो भए पनि, यदि तपाईले आज नयाँ बिउ रोप्नुभयो भने भविष्यमा अवश्य फुल्छ। साथीहरू, हामीलाई अतीतले होइन, हाम्रो आजको निर्णयले परिभाषित गर्छ। त्यसैले आज निर्णय गरौँ, अतीतका कुरालाई बिदा गरौँ र नयाँ भविष्यलाई खुलेर स्वागत गरौँ। नयाँ भविष्य खोल्न को को इच्छुक हुनुहुन्छ कृपया कमेन्टमा भन्नुहोला। मित्रहरू, आजको सन्देश यही थियो, अतीतमा अड्किनु होइन, भविष्यतर्फ अघि बढ्न सिकौँ। जीवन तब सुन्दर बन्छ जब हामी अघि बढ्न डराउँदैनौँ। सुनिदिनु भएकोमा मनदेखि धन्यवाद। यदि यो सन्देश मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को एपिसोडमा।